Namaste and welcome to the viewers. Today we have Vivek in the house.
यहाँ पशुपतिमा चाहिँ ब्युटिफुल डाँडामा यहीँ साधु बनाएर बसिदिन्छु म त।
नर्भस आ गए क्या बेटुवा? मिथिलीमा भनिदिउँ क्या हो? ए बक्लो, टेन्सन मत नहीं।
The singer-songwriter who made Nepal fall in love with pop all over again with releases like Irada with Dong, Parikatha with Oshin, and most recently, Timlai with Jemsi.
तिम्रै साथ खोजी हिँडी बसेछु म आज, अब धेरै नसताऊ। इतने पैसे में इतना ही मिलेगा।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अलिक बढी भयो क्या।
One thing I've noticed is Vivekको style चाहिँ एभ्री न्यू रिलिजमा चेन्ज भइरहेको हुन्छ। Are you experimenting एउटा फाइनल फर्ममा रिच गर्न कि यस्तै नै हो?
के अरे, सो मेरो लागि स्टाइल्स अनि स्पेसिफिकली सेइङ is जनर हुन्छ नि, म चाहिँ एउटामा जनरमा चाहिँ स्टक भएर बस्नु अलिक अप्ठ्यारो लाग्छ मलाई। अनि त्यही एक्सपेरिमेन्टै भनौँ न, I love to try different various of music, so त्यही भएर अलिकति भइरहेको हुन्छ यस्तो तलमाथि।
हजुरले भर्खर गाइदिनु पनि भयो, अमेजिङ सङ। वाट्स नेक्स्ट अब?
अब नेक्स्ट त the live is still up till February, so 8 live still, 3 down, 5 to go, so there is so much to expect.
Is it fun त्यो लाइभ स्ट्रिममै नै सबै गरेर भर्खरै music video shoot, is it hectic or रमाइलै?
Yes, I think hectic त छ, बट रमाइलोवाला हेक्टिकै भनौँ न। ट्राइङ समथिङ न्यू एकदम यो त फर्स्ट टाइम नै भइरहेको हो मलाई नै। अब त्यस्तो क्रेडिट त लिनु खोज्दिनँ, तर मेरो लागि त फर्स्ट टाइम हो। अनि एकदम गर्नु मन थियो। I got inspired watching बाहिरको स्ट्रिम्सहरू, so I was like why not, let's do it भनेर। अनि thanks to all the fellow आर्टिस्टहरू जसले मलाई सपोर्ट गरिदिरहनु भएछ, आइदिरहनु भएछ, गाइदिरहनु भएछ, त्यसको लागि पनि दामी हो। तर हेक्टिक चाहिँ एकदम हेक्टिकै छ, because like live suit गीत बनायो हामी, लाइभ क्लास एक्स रस लाइभमा बस्छौँ, अनि त्यसपछि stream starts from 7, 6:30 sometimes, अनि त्यसपछि गीत नसिधेसम्म sometimes it's 4 hours, 5 hours, sometimes it's 3 hours, अनि थाहै हुँदैन कहिले गीत सिद्धिन्छ। अनि त्यसपछि we go straight to shooting the music video. Hectic चाहिँ हेक्टिकै हो, but it's worth it.
ल, इनफ अबाउट वर्क। अब आजको प्लान चाहिँ एकदम सिम्पल छ है। स्टार्टमा अलिकति कफी खान्छौँ, deep कुरा गर्छौँ, त्यसपछि हजुरको लागि गेम्सहरू छ है त।
Right, ओके.
ल,
फर्स्ट टाइम कफी खाएर गेम खेल्न लाग्यो, नो रक्सी म्यान।
रेडी हुनुहुन्छ कि जोनमा जान अलिकति टाइम लाग्छ कि के हो?
ए सो वामा चाहिँ गर्नु पर्दैन, म फर्ममै हो जहिले पनि।
ल, let's go.
Let's go. नमस्ते, मेरो नाम विवेक लामा, मलाई भोट दिनु होला 09 झापा 5। टङ
ल, अब कफी खाइदिउँ है त दाइ।
खाइदिउँ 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 ल। ए कहाँबाट हो यो? के छ अनि? ल
ल, अब कफी जस्तै तितो तर मिठो कुरा है त हजुरलाई एउटा।
हो र,
र what is one piece of advice you've gotten जुन सुरुमा सुन्दा चाहिँ हजुरलाई तितो लाग्थ्यो तर पछि चाहिँ होइन कुरा ठिक हो जस्तो चाहिँ के लाग्थ्यो हजुरलाई इन your journey?
धेरै कुरा छ यार। सो मलाई धेरै कुरा छ छन् चाहिँ, तर भन्दा मम ड्याडको कुराहरू होइन, उनीहरूले भनेको कुरा लास्टमा गएर राइटै हुन्छ। हुन चाहिँ सबै कुरा राइट नहोला, तर सर्टेन कुराहरू चाहिँ राइटै हुन्छ। अनि अर्को भनेको ज्योति दाईले, ज्योति दाई हाम्रो ज्योति दाई भने सबले चिन्नुहुन्छ होला, ज्योति दाईले दिनुभएको थियो पिस अफ एडभाइसहरू। सो सुरुमा सुन्दा त ए दाई जहिले यस्तै त हो तपाईँ खालको हुन्छ, तर पछि चाहिँ is always right. Always त नभनौँ, तर मोस्ट अफ the time.
राति स्टुडियोको लाइट्सहरू अफ भइसकेपछि, सबैजना घर गइसकेपछि हजुर घर फर्किने लागेको बेला भेक एक्लै भएको बेला चाहिँ के सोच्नुहुन्छ?
म त्यस्तो अब सेन्टी एक्लै हुँदा चाहिँ सोच्दिनँ, अब रक्सी खाएको बेला चाहिँ हुनसक्छ होइन, तर एक्लै अब काम साम सिद्धेपछि त कसरी अब मलाई चाहिँ I crave for more. अनि ल सब लाइट्स अफ भइसकेपछि अब एउटा काम सिद्धियो, अब अर्को कामको लागि फेरि टेन्सन सुरु हुन्छ।
अब के गर्ने होला, कसरी गर्ने होला, अब म के अर्को के गर्नुपर्छ मैले, त्यस्तो त्यस्तो सोचहरू हुन्छ वाइल ड्राइभिङ ब्याक होम। अनि कहिले घर पुगौँ पनि हुन्छ।
हजुरको फेम, फलोवर्स, हजुरको भेक भन्ने ब्रान्ड, हजुरको टाइटल हटाइदियो भने हजुरलाई के चाहिँ कुराले होइन म अहिले पनि सक्सेसफुल छु जस्तो लाग्छ?
यो अब यसमा रिलेट हुन्छ कि हुँदैन, तर I think म सक्सेसफुल छ भनेर मलाई फिल हुने कारण चाहिँ my mom dad is happy for what I become, what I am. भेकै नभए पनि I am pretty sure I could have done better to keep my mom and dad happy, and I think that's my biggest accomplishment.
आजभन्दा 20 वर्षपछि when you've matured more, हजुरको छुट्टै अब फ्यामिली होला, त्यति बेला चाहिँ what do you want people to remember you by? भेकको नाम सुन्यो भने चाहिँ हजुरलाई मान्छेले के याद गरून् जस्तो लाग्छ?
खै यार, अब मलाई त्यस्तो गफ त दिन आउँदैन है। I want leave a legacy and stuff भनेर it is what it is at the end of the day, no matter what you build, it always come down. अनि सो मलाई चाहिँ जस्ट म रमाइलै छु जस्तो लाग्छ मलाई। मान्छेले सम्झिँदाखेरि यो यस्तो थियो यार भन्ने खालको एउटा टपिक चाहिँ हुन्छ होला, होस् जस्तो लाग्छ मलाई चाहिँ। साथीले यस्तो गर्दैछ तर हुन चाहिँ त्यही हुन्छ पख्न। सो त्यही हो मलाई अब हो म यो मलाई यो बनाउनु छ, मलाई त्यो बन्नु छ, अब भन्नुभन्दा पनि action speaks louder than words होइन। सो मलाई त्यो बढी बोलेर काम पनि छ जस्तो लाग्दैन। It just मेरो नाम निस्किँदाखेरि त्यो रुममा अलिकति चाहिँ हुनु पऱ्यो, त्यति हो।
अझै बोरिङ कुराहरू धेरै भयो, अब केही फन गरौँ।
ओके
हजुरलाई हामीले इमोजिजहरू दिन्छौँ, कुन गाना हो गेस गर्नु पऱ्यो है त।
okay okay
You will have 10 seconds. अनि just to make it easier for you, आर्टिस्टको नामको फर्स्ट लेटर चाहिँ भनिदिन्छौँ हामीले।
ओके.
ल है त, Laptop please.
Best guy in this crew, best job. ल
ल, first song and the name starts from S.
Durbin chair पर नै बसेर सजनाथ
ल, 1 पोइन्ट।
सबै नेपाली आर्टिस्टै हो नि।
एउटा चाहिँ हिन्दी छ क्यारे।
मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ नि, थाहा पाइसकेँ मैले।
ल यत्तिकै। ल है त, ल second song and the name
Lollipop लागेलु होइन त, होइन त, इन्डियन आर्टिस्ट त हो नि होइन।
भन्नै परेन नि। ल ल,
ल
third song and the name starts from J.
जे जे
हजुर हजुर, टाइमर स्टार्ट्स now.
हावा जस्तै मलाई उडाउनु छ होइन त।
हजुर, 3 out of 3 है अहिलेसम्म चाहिँ।
ल
Fourth song and the name starts from S.
हवाई जहाज
4 out of 4. Fifth song and the name starts from K.
के
Yes.
तसँग पैसा पैसै छैन,
सब थाहा पाइदिइरहेको छ।
अलिअलि सजिलो भयो क्या यो।
Sixth song and the name starts from P.
P Name सङको name कि आर्टिस्टको?
Yes. Artist name.
आर्टिस्टको name P A भटभटे।
Now, next one, the name starts from M.
A few moments later.
यो चाहिँ गाह्रो भयो यार,
2,000 years later.
10 seconds सक्यो।
छैन सुनेको छैन मैले यो।
ल, Mr.
सजिलो भयो क्या यो।
D, Mr.
धाराको पा को ओ ठिक छ।
D Kaldhara. The next song, the artist name starts from U.
Baby baby हे होइन।
Yeah, जित्नुहुन्छ क्या हो?
म त हार्ने चाहन्छु नि, हेरेको थिएन मेरो पहिला पहिला,
कुछ भी कुछ भी।
अलिक बढी भयो क्या।
ल, next song and the name starts from A.
बादल सरी सजिलो भयो क्या यो, तर मैले सुनेको थिइनँ नि त, एकचोटि ट्राई मात्रै गरेँ मैले त्यो।
Wrong. जमजम पर्यो पानी, जमजम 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 पर्यो पानी, जमजम जमजम।
केटाहरू।
केटाहरू, ओफ ए अँ केटाहरू बवाल छ केटाहरू ब्यान्ड त यार, लभ केटाहरू।
ल क्याच। ल है त भेक, अब हजुरको एम टेस्ट गरौँ है त।
Okay.
You will have 6 balls,
Naughty हो रहा के?
a bunch of cups in front of you, अनि हजुर त्यसमा छिराउनु पर्ने हुन्छ।
Okay, sounds interesting. 6, 6, 5 cups, 6 balls.
छिर्यो? Yes.
Not fair.
Okay.
ल
अनि if you get it in केही पनि हुँदैन, if you don't punishment है त।
यस्तो नि पाइन्छ? ल ल ल।
Round 1।
Fight. Mummy माँ मुझे सब दिख रहा है तेरा।
Nope. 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 Nope.
के हो पनिसमेन्ट चाहिँ?
पनिसमेन्ट चाहिँ हजुरले यावेश थापालाई कल गर्नु पर्यो अनि कन्भिन्स गर्नु पर्यो कि हजुरले म्युजिक छोड्दै हुनुहुन्छ, पशुपतिमा गएर साधु बन्छु भनेर कन्भिन्स गर्नु पर्यो।
अँ ओहो र हाँस्छ त्यो त, स्योर हाँस्छ।
हजुर हाँस्न पाउनु भएन, हाँस्नुभयो भने किन ब्रो हाँसेको, मलाई चित्त दुख्यो भनिदिनु पऱ्यो।
त्यो हाँस
A few moments later.
film आउनु Movie सुभी दिने भन्नु है, एक्टिङ गरिदिनु। हेलो यस्तो त हुँदैन। ल अब यो मेरो गल्ती हुँदैन है, ये मेरा गल्ती नहीं है। लागौँ अर्कोतिर। फर्स्ट टाइम मैले फोन नउठाएर आनन्द लाग्यो मलाई। ल कल ब्याक हानिदिरहेको क्या। काट्यो काट्यो काट्यो। अब कन्भिन्स कसरी गर्ने यसलाई?
Nope.
कहाँ हो,
घरमा।
के गरेर
म ढल्किरहेको भाइ।
ढल्किरह? सुन यार,
भन्नु न।
म त झ्याउ लाग्यो सब,
के भाइ?
अब छोडिदिनु पर्ला म्युजिक स्युजिक।
किन भन्नु भाइ?
झ्याउ लाग्यो, पशुपति गएर साधु बनिदिन्छु,
किन भाइ?
पशुपति गएर साधु बनिदिन्छु क्या।
हुँदैन भाइ त्यस्तो गर्नु।
के गर्नु त, त्यही गर्नु। म त्यो जस त्यही माइन्ड सेटअप छ यार मेरो त।
तपाईँ कहाँ हो भाइ?
म अहिले यसो यसो पशुपतितिर छु हौ, मासतिर पशुपतितिर छु हौ। किन हाँस्यो त?
होइन, म तपाईँ के भने बुझेको छैन क्या तपाईँ।
म अब यो होइन छोडिदिनु पर्ला, गाह्रो भयो क्या लास्ट होइन, हप्तै पछि गर्नु पर्ने, कहाँ ल्याउने आर्टिस्ट के गर्ने टेन्सन भइसक्यो। अब छोडिदिन्छु म्युजिक स्युजिक, साधु बनाएर बसिदिन्छु म त।
त्यस्तो गर्नु हुँदैन भाइ।
होइन त्यो अब त्यस्तै छोडिदिनु पऱ्यो,
हुँदैन भाइ छोड्नु।
छोडिदिनु, साधु साधु बनिदिन्छु म। यसो अब यो खरानीहरू पनि यहीँ छ, म खसेर हिँडिदिन्छु म।
हुँदैन भाइ त्यस्तो गर्नलाई।
अब त्यही हो। ल ल म त अब यहीँ बस्ने हो।
अन्त के भयो भने भन्नु न।
ल
बाई।
केटा यार, के यार बिचरा हो र, म यहीँ बस्दिन्छु त, हो र दाइ हुन्छ के भयो भने भन्नु न अरे। तर यसलाई थाहा थियो मैले यो जोकै हान्छ भनेर। के तपाईँ रेडी हुनुहुन्छ? अलिक बढी भयो क्या, हर्लिक्सको एड गरे जस्तो लागिरहेको क्या। लिनुहोस् है, एडमा लिनु छ भने। ल नहेरी हानिदिउँ म।
50 रुपया काट ओभर एक्टिङ के।
अन्धकारलाई हेरेर हानिदिउँ म, सङ्गीनलाई हेरेर क्या अन्धकार भनेर। Come on back, you got this man. यता हो क्या, कहाँ बिचमा छिरेको? एक चान्स, एक चान्स।
नो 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 त फच्या फच्या फच्या।
किन तिमीहरूलाई एक चान्स दिएँ मैले अनि फोन गरेर कल ब्याक गरेको उठाएको मैले। ल तर एउटा छ नि त मेरो, त्यो एउटा त बाँकी छ नि त,
ल छ छ
दुईटा दुइटै छ त। एक चान्स, एक चान्स।
छ, हातमै छ, हान्नु हान्नु।
ल ल ल, बल झरिरहेको क्या। होइन, मेरो हातकै बल झरे। ठिक छ, तिनवटा बाँकी छ।
दाइ दाइ, झेली भयो, झेली भयो, झेली भयो, एउटा मात्र बाँकी छ।
गइसक्यो।
ल ल ल, सक्यो।
ल ल ल।
ल, अब पनिसमेन्ट टाइम है त अब।
ल।
हामी लोकदोहोरी गीत बजाउँछौँ एउटा। त्यसमा चाहिँ हजुरले दिनु पऱ्यो ग्याङ्स्टर पारा त्यही गीतमा।
ल।
है त, ल।
अनि कुन लोकदोहोरी?
हामीले आफै बनाएको छौँ।
केटाहरूलाई कपिराइट सपिराइट लाग्दैन?
एआईबाट बनाएको।
ए लिरिक्स सिरिक्स देऊ नि त केटा हो।
ल।
मैले ग्याङ्स्टर पारा दिनु पऱ्यो। साइली साइली होइन त। ल। के के गरा गरा गरा। एट। ल, सिधै नि अब, होइन?
ल है त Vek, you've been a real sport आजको लागि। Thank you for your energy. We had a great time being with you.
Thank you.
Is there anything you want to say to your भाइ बहिनीज that are making beats in their room, trying to be a rapper, trying to make it big?
Of course, keep doing it, man. Never give up. Believe in yourself. That's the main thing that you have to have in you. कस्तो मैले भने नमिले कि, तर जे होस्, believe in yourself. Don't hear मान्छेले के भनिरहेको छ। होइन, मैले कहाँ देखाएको थिएँ, if you want to make bad decisions, ask everyone भन्छ नि। So just trust in yourself, trust the process. Consistency is the key. So keep doing it, keep posting.
Okay Vek, thank you for being here. Really appreciate you. आजको लागि चाहिँ हामी छुट्यौँ है त।
Thank you very much. Okay, जाउँ म। साइली रे साइली रे मादल मन।